नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ रणनीतिक मामिला जानकार एवं नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोज बस्नेत। उहाँसँग आज हामी पछिल्लो समय जसरी भूराजनीति बदलिराखेको छ, त्यसले नेपालको राजनीति, नेपालको सुरक्षा नीति, नेपालको विदेश नीति, नेपालले सञ्चालन गरिराखेको कूटनीति, त्यसमा प्रभाव पारिराखेको छ र कसरी प्रभाव पारिराखेको छ त्यो विषयको साथसाथमा नेपालको राजनीति जसरी जहिलेसुकै सङ्क्रमणमा मात्रै रहिराख्ने जुन देखिएको छ, पछिल्लो निर्वाचनपछि जेनजी विद्रोहपछि त्यसमा पूर्ण विराम लागेको हो वा अहिले पनि हामी सङ्क्रमणमै छौँ अथवा छौँ भने के कारणले यो अवस्था निर्माण भइराखेको छ, यो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
पुऱ्याइदिनु भयो, धन्यवाद।
अब अहिले बालेन नेतृत्वमा सरकार निर्माण भइसकेपछि जो विगत लामो समयदेखि जहिलेसुकै नेपालको राजनीति चाहिँ सङ्क्रमणमा छ, सङ्क्रमणमा छ, लगातार यो भनिँदै सुनिँदै आइराखेको थियो। अब अहिले जुन मतसहित यो सरकार निर्माण भएको छ नि, झन्डै दुई तिहाई एउटै पार्टीको, के लाग्छ अब त्यो सङ्क्रमण चाहिँ अन्त्य भएको हो?
अब मलाई चाहिँ के लाग्छ भने अहिले नेपालको अवस्थालाई हामीले मूल्याङ्कन गर्दाखेरि जहिले पनि अहिले यो तीन चरणमा अथवा हामी मिलिट्री थिङ्कर्सहरूले चाहिँ जहिले पनि यो चरणबद्ध हिसाबमा कुन कुन बेलामा के के भयो, कसरी जाने भयो भनेर चाहिँ आङ्कलन गर्छौँ होइन। त्यसकारण विगतमा अथवा 2046 साल 47 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि चाहिँ हामी रूपान्तरण स्टेजमा अथवा यो ट्रान्जिसनल फेजमा जाँदै जाँदै गर्दाखेरि अहिलेसम्म पनि 4 दशक हुन लाग्यो, अझै हामी ट्रान्जिसनमै छौँ कि जस्तो लाग्छ। तर चाहिँ अहिलेको अवस्था र पहिलाको अवस्थामा चाहिँ भिन्नता, ठुलो भिन्नता चाहिँ के छ भने अहिले जुन किसिमबाट जनताहरू जागरुक भएको छन् त्यो जागरुकताले गर्दाखेरि चाहिँ अहिलेको म्यान्डेट जुन आछ, यो म्यान्डेट भनेको चाहिँ नेपालले खोजेको र नेपालीले चाहिँ यो चिज चाहियो अथवा रोजेको म्यान्डेट चाहिँ दिएको छ। तर यसलाई पनि अब रूपान्तरण गर्ने स्थितिमा अहिले गइरहेको पाएको छु मैले होइन। अब तर यो समयलाई पनि अब यो 5 वर्ष भनेको पनि अझै ट्रान्जिसनल फेज हो, किनभने यसमा विगतमा हामीले हेऱ्यौँ भने चाहिँ के छ भने एउटा अब आजको अवस्था अथवा किन आयो त होइन, आजको अवस्था किन आयो भनेर पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। अब यसमा चाहिँ मैले चाहिँ के देखिरहेको छु भने एउटा राजनीतिकरणबाट चाहिँ अति राजनीतिकरणमा पनि देश गएको पाइयो, अब भ्रष्टाचारबाट चाहिँ संस्थागत भ्रष्टाचारमा गएको भयो, दलीयकरणबाट अति दलीयकरणमा पनि गयो, अब राष्ट्रहितभन्दा चाहिँ पार्टीगत स्वार्थको लागि कामहरू हुन थाल्यो होइन। अब अर्को चाहिँ कस्तो भने यो बाहिरी प्रभावको जुन परिवर्तनहरू छ यो चाहिँ अब यो भूराजनीतिकरण पनि हुँदै गएको पनि भयो। त्यसकारण विगतमा चाहिँ जुन किसिमबाट मुख्य भनौँ न तिनवटा आधार हामीले मान्यौँ भने एउटा चाहिँ 2046 सालको परिवर्तन होइन, र त्यसले लिएर आएको आशा, र अर्को चाहिँ माओवादीले 2047 सालको एउटा प्रजातान्त्रिक व्यवस्थाको विरुद्ध हतियार उठाएर लिएर आएको परिवर्तन, 2063 सालमा शान्ति वार्ताबाट आएको परिवर्तन, र अहिलेको चाहिँ यो जेनजी आन्दोलनले जुन हिसाबबाट लिएर आयो त्यसले खोजेको परिवर्तन है। यो तीन फेजमा हामीले मूल्याङ्कन गरेर हेऱ्यौँ भने चाहिँ हामीले पहिला विगतको त्यो दुईवटा चिजमा अथवा जेनजीलाई नहेरेर पहिलाकोमा हेऱ्यौँ भने चाहिँ रुल र गभर्नेन्समा फरक छ होइन। रुलर्स भए गभर्नेन्स भएन, अथवा शासक भए शासक गर्ने सञ्चालन गर्ने भएन, अथवा नेतृत्व र बस भनौँ न, बस एन्ड लिडरसिपमा फरक हुन्छ होइन। नेता भयो तर नेतृत्व भएन, त्यो हिसाबबाट चाहिँ हामी आएको पाउँछु, मैले मूल्याङ्कन गर्छु होइन। किनभने अब अहिलेको अवस्थामा हेऱ्यो भने त कस्तो भने अब 7वटा संविधान बनिसक्यो देशमा होइन, 4वटा राजनीतिक व्यवस्थाहरू आइसक्यो, र त्यो आउँदाखेरि पनि अझसम्म पनि अब हामी चाहिँ अझै एउटा रूपान्तरणको स्टेजमा अथवा कसरी जाने भनेर नै हामी गइरहेको जस्तो लाग्छ। मौका चाहिँ प्रशस्त आयो जस्तो लाग्छ मलाई।
यो अलमलको यहाँले जुन सङ्केत गर्नुभयो नि, खास गरी संविधान पनि लगातार परिवर्तन भइराखेको, राजनैतिक व्यवस्था पनि परिवर्तन भइराखेको, राजनैतिक नेतृत्व पनि बेला बेलामा जसरी परिवर्तन भइराखेको, तर स्थायी रूपमा चाहिँ त्यो राजनैतिक अस्थिरता सङ्क्रमण चाहिँ स्थायी रूपमा रहिराखेको भनेर जुन यहाँले बताउनुभयो, त्यस पछाडि चाहिँ आन्तरिक रूपमा त्यसको आर्थिक, सामाजिक, मनोवैज्ञानिक वा विदेश नीतिसँग सम्बन्धित रहेर के कारणले चाहिँ यो आन्तरिक वा बाह्य के कारणले गर्दाखेरि चाहिँ सधैँ मुलुक चाहिँ राजनैतिक अस्थिरता वा सङ्क्रमणमा मात्रै रहिराख्दो रहेछ?
मैले भने अहिले जुन विगतमा भएको यो राजनीतिकरण, जे चिजलाई पनि हामीले विकास होस्, इकोनोमी होस्, अब हाम्रो फरेन पोलिसी होस्, यसलाई चाहिँ हामीले राजनीतिक तौरबाट हेऱ्यौँ हामीले, होइन। जब राजनीतिक तौरबाट हामीले हेर्दाखेरि चाहिँ अनि त्यसमा हामीले त्यसमा प्रगति गर्ने अथवा त्यसलाई चाहिँ राष्ट्रलाई अगाडि बढाउने भन्दा पनि राष्ट्रलाई चाहिँ एउटा स्ट्याग्नेसन। तर मान्छेको चाहिँ भन्नु क्रिटिक्सहरूले चाहिँ के भन्छन् भने होइन, देशमा विकास त भएको छ नि, कति भएको छ, कति राम्रो भएको छ, पहिला कस्तो थियो अहिले कस्तो थियो भनेर पनि प्रशस्त सुन्न पनि पाइन्छ। तर त्यसमा चाहिँ के छ भने त्यो समयले लिएर आएको परिवर्तन हो, त्यो योजनाले, नेतृत्वले गर्न सक्ने परिवर्तन लिएर आएको चाहिँ होइन। त्यसलाई चाहिँ मान्न चाहिँ अलिकति सकिँदैन, तर समयले लिएर आएको परिवर्तन हो। त्यसकारण अहिले चाहिँ जुन किसिमबाट जनताले म्यान्डेट दिएको छ, त्यो म्यान्डेट भएको चाहिँ भ्रष्टाचार विरुद्ध सुशासनको लागि, अब फरेन पोलिसी तिमीले राम्रोसित बनाऊ, अब एउटा विश्वास, जनताको विश्वास, अन्तर्राष्ट्रियको विश्वास एउटा लिएर आऊ भनेर दिएको यो के अरे यो राजनैतिक सङ्केत हो। त्यो राजनैतिक सङ्केतमा चाहिँ अब अहिले राष्ट्र स्वतन्त्र पार्टी 182वटा सिट भएर चाहिँ उनीहरूले त्यसमै केन्द्रित भएर काम गर्ने भयो भने हुन्छ। फेरि पहिलाकै विगतमा चाहिँ फेरि राजनीतिको लागि राजनीति गर्ने होइन कि विकासको लागि राजनीति गर्नु पर्यो, सुशासनको लागि राजनीति गर्नु पर्यो र विश्वसनीयताको राजनीति गर्नु पर्यो।
उहाँहरूको सङ्केत चाहिँ कस्तो पाइराख्नु भएको छ? बालेन नेतृत्वको सरकार गठन भइसकेपछि यो छोटो अवधिमै धेरै क्रिया प्रतिक्रियाहरू आइराखेको छ, यहाँले चाहिँ कस्तो पाइराख्नु भएको छ?
अब मलाई चाहिँ के लागिरहेछ भने अहिलेको हिसाबमा हेर्दाखेरि अब सुरुदेखि विभिन्न यो 100 दिने अब्जेक्टिभ उद्देश्यहरू जुनहरूबाट निस्क्यो, अब यिनीहरूलाई नै आधार मानेर सबै चिज हेऱ्यो भने चाहिँ र अहिलेकोमा चाहिँ अब मौका के के छ, चुनौतीहरू के के छ भनेर पनि मूल्याङ्कन गर्नुपर्छ। अब मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो मौका त अहिले जुन किसिमबाट जनताले म्यान्डेट दिए, त्यो म्यान्डेट भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको एउटा दृढता अथवा पोलिटिकल will भन्छ एउटा त्यो, र उनीहरूको सङ्ख्या है। अर्को चाहिँ जुन किसिमबाट जेन्डर इक्वालिटीमा चाहिँ महिलाहरूको पार्टिसिपेसन जुन छ त्यो पनि सराहनीय छ है। अब अर्को चाहिँ कस्तो भने जुन किसिमबाट उनीहरूको एउटा मनोविज्ञान र के अरे जनताले खोजेको एउटा चाहनामा चाहिँ मेल पनि छ। सो यिनीहरू चाहिँ सबै के छ एउटा मौकाको रूपमा हेऱ्यौँ भने चुनौतीको रूपमा चाहिँ हामीले के हेर्नुपर्छ भने तिनवटा चिज भनौँ न। मेनली एउटा चाहिँ टार्गेट ठुलो छ अथवा त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ ब्रड फ्रन्टमा चाहिँ गइरहेको पाइन्छ होइन। त्यहाँ ब्रड फ्रन्टमा जाँदाखेरि चाहिँ हामीहरू चाहिँ मिलिट्री थिङ्कर्सहरूले चाहिँ के गर्छौँ भने प्रायः जसो कुनै पनि चिजहरू अचिभ गर्नको लागि, अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ हामी ब्रड फ्रन्टमा गए तापनि हामी त्यसलाई चाहिँ न्यारो डाउन गर्दै लिएर आएर अचिभ गर्छौँ, तर त्यो चाहिँ हाम्रो एउटा मिसन भएर। अब अहिले चाहिँ यति किसिमको बृहत अथवा केलाई बृहत मिसनहरू छन्, त्यहाँ त्यो हिसाबलाई त्यसलाई कसरी एड्रेस गर्ने त, हरेक चिजलाई एड्रेस गर्दै जानु पर्यो।
अब अहिले अलि चासोको चर्चाको विषय यो सीमा सुरक्षालाई लिएर आइराखेको छ। यसै विषयमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति दुईवटा कुरा त्यसमा, एउटा उहाँले अब त्यति धेरै नेपाली जनमानसमा चर्चामा नरहेको नेपालले पनि भारतको भूमि मिचेको भन्ने कुरा एउटा त्यो राख्नुभयो, र अर्को चाहिँ नेपाल भारत बिचको जुन सीमा विवाद छ, चीनसँग त पहिले पनि नेपालले यो विषयमा कुराकानी गरिराखेको, जानकारी दिइराखेको थियो, अब बेलायतसँग पनि यो विषयमा कुराकानी गरेको भन्ने कुरा प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु भयो। यसपछि चाहिँ नेपालको जुन सीमालाई लिएर भारतसँगको सीमा विवादमा जुन नेपालको दाबी थियो नि, त्यो दाबी चाहिँ कमजोर भयो वा बलियो भयो अथवा भारतलाई चाहिँ त्यो वार्तामै आउन नचाहिराखेको, भारतलाई टेबलसम्म ल्याइ पुर्याउनको लागि सहयोग पुग्यो, विभिन्न कोणबाट आइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो दुईवटा कुरा?
अब मलाई चाहिँ के छ भने अहिले जुन किसिमबाट संसद अवरोध हुने यो हुने, प्रधानमन्त्रीको वाक्यबाट भन्दाखेरि पनि यो बोर्डर इस्युजमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन किसिमबाट प्रधानमन्त्री बालेन शाहले बोल्नु भएको छ त्यसको पछाडि रणनीति छ जस्तो लाग्छ मलाई। यसमा विरोधभन्दा पनि रणनीति। तर उही हामीहरूको पुरानो बानी चाहिँ जेलाई पनि राजनीतिक मोडमै लिने। मलाई त कस्तो लाग्छ भने यो राजनैतिक दल जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसलाई जनताले म्यान्डेट दिएका छन्, यसलाई मौका पनि दिनुपर्छ, समय पनि दिनुपर्छ। जे चिजमा पनि राजनीतिकरण गरेन। मैले यो बोर्डर इस्युजमा चाहिँ किन कुरा उठाएको भने यसमा रणनीति छ। त्यो रणनीति भनेको चाहिँ के भने वार्ता सुरु गर्नु पर्यो बोर्डर इस्युजमा। वार्ता सुरु गर्नलाई चाहिँ कालापानीको इस्युलाई लिएर आएर मात्रै अथवा कालापानीको एरियालाई मात्रै लिएर आएर वार्ता हुँदैन, किनभने यो चाहिँ ट्राइल्याटरल प्रब्लममा गइसकेको छ अहिले समस्यामा, होइन? चीन, भारत र नेपालको, नेपाल र भारतको जुन बोर्डरको इस्यु मतलब उसमा समस्यामा चाहिँ अब चीनले पनि त्यसलाई समर्थन गरेर एमओयु साइन गरेर हुनु। अब यसमा चाहिँ के छ भने ठुलो राष्ट्रको अब आफ्नो आफ्नै किसिमको उनीहरूको इन्ट्रेस्टहरू हुन्छन्। यसमा मिलिट्री इन्ट्रेस्ट, स्ट्राटेजिक इन्ट्रेस्टहरू छ। यसमा चाहिँ अब टुरिज्मको लागि, ट्रेडको लागि छ, होइन? दुवै देशलाई भएको चिजहरू हो। तर त्यो चिजलाई मात्रै हामीले लियौँ भने चाहिँ हुँदैन। भनेपछि वार्ता जुन हिसाबबाट अहिले हाम्रो बोर्डर इस्युजमा 80-85% जुन प्रब्लम सल्भ भइसकेको छ, बाँकी 15%मै पर्छ कालापानी पनि भनेर सुरुवात गर्नको लागि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले बोलेर यसमा चाहिँ रणनीतिक हिसाबबाट अगाडि बढ्नलाई खोजेको सङ्केत पाउँछु म।
बेलायतको
जहाँसम्म बेलायतको कुरा छ, बेलायतको कुरा उठाउनु स्वाभाविक हो, किनभने उहाँहरूकै टाइममा डिमार्केसन भएको चिज हो। तर मलाई जहाँसम्म लाग्छ यो बाइल्याटरल इस्युजमै बेलायतले चाहिँ म मद्दत गर्छु उ गर्छु भन्ने हुँदैन। उनीहरूका रिसोर्सेस भएको उनीहरू दिन तयार भइहाल्छन्, तर यो बाइल्याटरली नै डिल गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यो भनेको वार्ता सुरु गर्नु पर्यो, जुनमा चाहिँ अहिलेको प्रधानमन्त्री बालेनजीको चाहिँ अलिकति इन्क्लिनेसन त्यसमा भएको चाहिँ म पाउँछु।
जस्तो यो कालापानीको भूमि, लिम्पियाधुरा लिपुलेखको जुन भूमि छ, अब यहाँ आफै पनि सेनामा लामो समयसम्म त्यहाँ सेवारत रहेको कारणले गर्दाखेरि पनि सुरक्षाको वा रणनीतिको कोणबाट चाहिँ त्यो भारतको लागि वा चीनको लागि दुइटै मुलुक मिलेर फेरि नेपालको जानकारी बिना नेपाललाई सोधपुछ नगरिकन उहाँहरूले आफ्नै तरिकाले पनि गर्नुको के महत्त्व छ त्यो भूमिको?
अब मेन चाहिँ कस्तो भने स्ट्राटेजिकली रणनीतिक हिसाबले चाहिँ यसमा मिलिट्री इम्पोर्टेन्ट छ। चीनलाई चाहिँ दिल्ली भनेको त्यहाँबाट लेस देन 500 किलोमिटर्स पर्छ, होइन? अब भारतलाई पनि चीनको बोर्डर भनेको पनि नजिक भयो, होइन? त्यसबाहेक डेली लाइफ्सहरूमा पिसफुल टाइममा यो ट्रेडको लागि पनि नजिकको बाटो भयो, होइन? अर्को त्यसैले त यसको स्तर उन्नतिहरू हुने यो हुने भइरहेको कारण पनि त्यही नै हो, होइन? त्यही कारण दुवै देशलाई अब समान हिसाबबाट यसको रणनीतिक महत्त्व छ, इकोनोमीमा होस्, टुरिज्ममा होस् अथवा मिलिट्री स्ट्राटेजिक रणनीतिक मिलिट्रीको हिसाबले होस्। यो अब नेपाललाई चाहिँ अब हामीहरूको यो भूभाग यसरी प्रयोग भयो भन्ने हिसाबले हामीलाई त्यसकोबाट लाभान्वित हुन हामीलाई आफ्नै आवश्यकता छ, होइन? किनभने त्यो त हाम्रो भूभाग हो नि। तर हाम्रो भूभागलाई लिने भनेको चाहिँ हामीले विगतमा बोर्डर इस्युजहरूमा के के किसिमबाट समाधान भएको छ भनेर पनि हेर्नुपर्छ। हेर्नुहोस्, अब बङ्गलादेश र इन्डियाको बोर्डर इस्युज 65 वर्ष पुरानो बोर्डर इस्युज 40 वर्षमा सल्भ भयो, है, सल्भ त हुँदो रहेछ। चीन र रसियाको 42 वर्षको बोर्डर इस्युज पनि सल्भ भयो, रसिया र नर्वेको पनि सल्भ भयो। भनेपछि हामीले यसबाट सिक्नुपर्ने चाहिँ के भने समय लाग्छ, तर समय लाग्छ भने सुरुवात गर्नु पर्यो। त्यसकारण अहिलेको जुन अभिव्यक्तिहरू आइरहेछ यो रणनीतिक हिसाबले मैले भनेको कारण चाहिँ सुरुवात गरौँ, बाँकी 15%, 16% अथवा कतिले त्यसमा होइन अझै धेरै सल्भ भइसक्यो भन्ने पनि छ। त्यो हिसाबले भन्दा पनि वार्ता सुरु गर्ने दुई तरिकाबाट गर्न सकिन्छ। एउटा चाहिँ हामीसँग भएका जुन संरचना छ, भारत र नेपालको विभिन्न सब ग्रुप्सहरूको संरचनाहरू छ, त्यसबाट सुरु गरेर अनि के अरे माथिल्लो तहमा राजनीतिक निर्णयलाई लान पनि सकिन्छ। अथवा अहिले चाहिँ राजनैतिक निर्णयबाट नै एउटा समितिहरू बनाएर बोर्डर इस्युज के छ त बाँकी भन्ने छ। तर यसमा चाहिँ धैर्यता चाहिन्छ, किन मैले अघि इक्जाम्पल दिएँ नि, यो त समय लाग्छ, प्रमाण चाहिन्छ, अनि त्यसबाट सम्भावित समाधान चाहिँ मलाई जहाँसम्म के लाग्छ भने त्यो हिसाबबाट हामी अगाडि बढ्दै गयो।
सम्भावित समाधान चाहिँ के?
हाम्रो प्रमाणहरू मेन त बोर्डर इस्युज भनेर त प्रमाण भयो, तथ्य भयो, यसलाई आधार मानेर चाहिँ अनि एउटा समुदायलाई सबैलाई एउटा आश्वासन दिँदै बिस्तारै बिस्तारै बिल्टअप भएर जाने कुराहरू त हुने हो।
अब अहिले भारतसँगको सम्बन्धमै रासोपाको पार्टीगत रूपमा पनि र सरकारको पनि, खास गरी परराष्ट्र मन्त्री त्यहाँ जानुभयो, जो खालको कुराकानी भयो, त्यसपछि चाहिँ यो भारत र नेपाल बिचको सम्बन्ध चाहिँ अलि विगतको जुन ब्यागेजहरू छ त्यो हामी बोक्दैनौँ भन्दै गर्दाखेरि त्यसलाई पनि मानिसहरूले विभिन्न कोणबाट अहिले अर्थाइराखेको देखिन्छ कि कसैले चाहिँ भारत र नेपाल बिच विगतमा हुँदाखेरि त्यो इपिजीको प्रतिवेदन नबुझेको वा लिम्पियाधुरा त्यसलाई भन्या हो कि अन्य कुरा हो कि अथवा के विषयमा हो भन्ने पनि आइराखेको छ। यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
अब यसमा चाहिँ के भने एउटा चाहिँ कूटनीतिक व्यवहारलाई हेर्नुपर्छ, अर्को चाहिँ कूटनीतिक तरिका कुन तरिकाबाट अगाडि गइरहेछ त भन्ने हिसाबले हेर्नुपर्छ। अब व्यवहारमा हेऱ्यो भने चाहिँ अब तपाईँ हामीले जुन किसिमबाट प्रधानमन्त्रीज्यूले चाहिँ एम्बेसडर्सहरूलाई विभिन्न विदेशी डिग्नेटरिज, अमेरिकन होस्, चाइनिज होस्, इन्डियन होस्, डिग्नेटरिजहरूलाई चाहिँ पर्सनली नभेटेर सामूहिक हिसाबमा दुईवटा इक्जाम्पल त हामी देखिसकेका छौँ होइन। त्यो भनेको राजनैतिक के अरे कुटनीतिक व्यवहारहरू हो, त्यसमा सर्टन मेसेजेसहरू हुन्छ होइन त्यो। अब अर्को चाहिँ तरिका भनौँ न, तरिकामा चाहिँ अब हामीले एउटा इक्जाम्पल लियौँ भने चाहिँ अब रवि लामिछाने पार्टीको सभापतिको हिसाबले भारतीय जनता पार्टीको निम्तोमा जाने र उहाँले जुन लेख निकाल्नुभयो त्यहाँ, त्यो लेखको मार्फत एउटा जुन मेसेज दिन खोज्नु भएको छ त्यो मेसेजहरूलाई एउटा त्यो हिसाब पनि हेर्न सकिन्छ। अर्को चाहिँ त्यसलाई फलोअप गर्दै गरेर चाहिँ परराष्ट्र मन्त्रीको भिजिट गरेको छ। यसमा चाहिँ मेन तिनवटा सङ्केत देख्छु म चाहिँ। एउटा चाहिँ के भने नेपाल चाहिँ अब अलिकति नन अलाइनमेन्ट भन्दा पनि एक्टिभ नन अलाइनमेन्टमा जान खोजेको हो होइन।
त्यो फरक के हुन्छ त्यसमा?
अब नन अलाइनमेन्ट भनेको चाहिँ शीत युद्धकालमा जुन किसिमबाट चाहिँ एउटा ब्लक स्थापना भयो, त्यो ब्लकको स्थापना हुने अब अहिले छैन, तर पोलिसिजहरू ठिक छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एक्टिभ नन अलाइनमेन्ट पोलिसिजको हिसाबमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अर्को चाहिँ नेपाल नयाँ मोडमा गएको छ, नयाँ सोचाइमा आइसक्यो, त्यसकारण विगतका कुराहरूलाई चाहिँ राखेर चाहिँ अब अगाडि बढौँ। त्यो भनेको चाहिँ economic statecraft through diplomacy through development, अघि मैले इकोनोमी थ्रु डेभलपमेन्ट अथवा diplomacy for development, diplomacy for infra connectivity होइन, यो हिसाबबाट गयो भने चाहिँ अनि राम्रो हुन्छ भनेपछि। अब अर्को चाहिँ के छ भने नेपालको परराष्ट्र नीतिको हिसाबमा मैले आज के देख्न लाग्छ भने कुनै पनि सैन्य गठबन्धनमा हामी भाग लिँदैनौँ भन्ने भन्छ। र अर्को चाहिँ राष्ट्रहित अनुसार चाहिँ हाम्रो परराष्ट्र नीतिलाई सन्तुलन गर्दै लानुपर्छ भन्दाखेरि चाहिँ के भने परराष्ट्र मन्त्री भारत गएर आउनुभयो होइन, भेरी पोजिटिभ भिजिट भयो उहाँको, जुन किसिमबाट उहाँले दिनु मेसेजहरू गर्नुभएको छ यो इकोनोमिक स्टेट क्राफ्टको लागि डिप्लोमेसी, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि डिप्लोमेसी, नयाँ सोचाइ। त्यसकारण हाम्रो सम्बन्ध भनेको चाहिँ रिसेट गरौँ, नयाँ आयाममा लगौँ, नयाँ, किनभने इन्डिया भारत पनि नयाँ आयाममा एन्टर गरिरहेछ, हामी पनि सँगसँगै नयाँ आयाममा एन्टर गरौँ न भन्ने हिसाबको एउटा जुन राम्रो मेसेज भएको छ। र साथसाथै अब अहिले एक हप्तापछि फेरि चिनमा जानु लाग्नु भएको छ उहाँ होइन। अब त्यो भनेको चाहिँ अब नेपाललाई चाहिँ यो एउटा सन्तुलन गर्ने पनि हाम्रो परराष्ट्र नीतिहरूमै आउँछ भन्ने एउटा सङ्केत थियो। तर के छ भने अर्को सङ्केत भनेको चाहिँ भारत चाहिँ तिमी हामी प्रायोरिटीमा, कुटनीतिमा तिमी प्रायोरिटीमा पर्छौ, चीन पनि हाम्रो त्यति नै इम्पोर्टेन्ट छ र यो दुईवटा देश चाहिँ हाम्रो बोर्डरिङ कन्ट्रिज भएर हामीलाई अरूभन्दा तिमीहरूको महत्त्व छ भनेर पनि एउटा
साङ्केतिक रूपमा चाहिँ।
कुटनीतिक सङ्केतहरू चाहिँ हुन् यिनीहरू।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी अहिले बाले नेतृत्वको सरकारको कूटनीति सञ्चालन र त्यसको विभिन्न पाटोको विषयमा बताइराख्नु भएको थियो। अब अहिले यसैसँग जोडिएको राजदूतहरूको छनौटको विषय, यसमा पनि दुई कोणबाट कुराहरू आइराखेको छ। एकातर्फ चाहिँ निवेदन दिएर योग्य व्यक्तिहरू नपुग्न सक्छन् भन्ने पनि छ, सरकारले चाहिँ आफूलाई एउटा लिस्ट बनाउनु पर्यो, त्यहाँबाट चाहिँ छनौट गर्दा हुन्छ भन्ने कुरा पनि आइराखेको छ। अर्कोतर्फ होइन, जे जसरी भइराखेको छ त्यो ठिक छ भन्ने छ। यहाँको चाहिँ के छ?
अब मलाई चाहिँ के लाग्छ भने यो छनौटको प्रक्रियामा जानुभन्दा पनि अर्को एउटा दुईवटा बुँदा म थप्न चाहन्छु। के भने अब कुटनीतिकमा चाहिँ अब के देखिन्छ भने अब के अरे हाम्रो अहिलेको व्यवहार मैले देख्दाखेरि चाहिँ इन्गेज वा ब्रोडली होइन, अर्को चाहिँ अलाइन गर्ने हो, सेलेक्टिभली अलाइन गर, र अर्को चाहिँ के भने डिसिजन गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली डिसिजन गर भन्ने किसिमको एउटा भान पनि अथवा पनि आउँछ। अब यही सिलसिलामा चाहिँ अब यो राजदूतको छनौटको कुराहरू चाहिँ के छ भने यसले चाहिँ दुई चारवटा मतलब छनौट निवेदन दिने मान्छेलाई मान्छे गर्दैनन् भनेर लिनुभन्दा पनि यसको मनसाय के छ भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यसको मनसायमा चाहिँ के छ भने मेरिट बेसिसलाई हामी प्राथमिकता दिन्छौँ। अब सच्चा नेपाली जसले कन्ट्रिब्युसन गरेको छ र कुटनीतिक मार्फत एउटा रिजल्ट आउटकम लिएर आउन सक्छन् त्यस्तोले प्राथमिकता पाउँछन् र त्यस्तो मान्छे को को छौ भनेर एउटा ओपनली मान्छेहरूलाई भन्नु पनि यसलाई नराम्रो नकारात्मक हिसाबबाट लिन मिल्दैन।
जे छ यो ठिक सकारात्मक दिशातर्फै।
किनभने जुन किसिमबाट चाहिँ अब चिना पर्चीबाट मात्रै चिजहरू हुने होइन, नेपालीहरू जहाँ छौ जे छौ तिम्रो क्षमता छ भने तिमी हामीलाई थाहा देऊ न भन्न खोजेको मनसायबाट आशयबाट लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि यहाँले जुन कुटनीति र नेपालको विदेश नीतिको सम्बन्धमा विगतमा चाहिँ रासोपाकी नेताबाट अमेरिकाले त्यो मोन्रो डक्ट्रिनको जुन अवलम्बन गर्ने कुरालाई उद्धृत गर्दै नेपालमा पनि यो शक्ति राष्ट्रहरू र रिजनल शक्ति राष्ट्रहरूको उनीहरूको चाहिँ त्यो स्पियर इन्फ्लुएन्स जुन छ त्यसलाई कुनै न कुनै रूपमा त्यो स्वीकार गर्नुपर्ने त्यो दिशातर्फ हो कि के लाग्छ? यहाँको अहिलेको यो व्यवहार चाहिँ र विगतमा दिएको त्यो अभिव्यक्ति कुनै तारतम्यता के छ यो?
होइन, मोन्रो डक्ट्रिन भनेको चाहिँ अब भनौँ न वेस्टर्न हेमिस्फियरमा अथवा अमेरिकाको वरिपरिका राष्ट्रहरू जति अथवा छिमेकी राष्ट्रहरूमा जुन छ त्यो राष्ट्रहरूमा चाहिँ युरोपियन्सहरूको दबदबा अथवा अरू राष्ट्र एक्सटर्नल पावर्सहरूको दबदबा नहोस् भन्ने डक्ट्रिन हो होइन। अथवा तिमी आफ्नो ठाउँमा हेर, हामी आफ्नो ठाउँमा हेर्छु, अथवा स्फेयर इन्फ्लुएन्स भनेको त्यो हिसाबले हेर। अब मोन्रो डक्ट्रिन अब लाई अलिकति अमेरिकाले अहिलेको बेलामा अलिकति अप्नाइरहेको छ भने अब साउथ एसियाको पर्सपेक्टिभमा हेऱ्यो भने चाहिँ पहिला जुन किसिमबाट साउथ एसिया एउटा इन्डियन सिक्युरिटी आर्किटेक्चरबाट डोमिनेटेड थियो अथवा त्यसको प्रभाव बढी थियो भने अब अहिले चाहिँ शीतयुद्ध यता एसियामा सरेको हिसाबले हेर्दाखेरि चाहिँ र चाइनिज र अमेरिकनको उसले गर्दाखेरि हामी दुवै देशको बोर्डरमा पर्या भएर त्यो किसिमको हाम्रो एरियामा तिमी नआऊ भनेर एक्सटर्नल पावर्सहरूलाई यस्तो किसिमको हुन्छ कि भन्ने मनसायबाट हेर्नुपर्छ मोन्रो डक्ट्रिनलाई रिलेट गर्ने हो भने।
यो साउथ एसिया
तर मलाई जहाँसम्म लाग्छ नेपालको परराष्ट्र नीतिमा चाहिँ जुन एउटा सन्तुलन बेसिस छ, प्रायोरिटी जस्तो अहिलेको जुन किसिमबाट भिजिटहरूबाट देखिएको छ र नेक्स्ट भिजिट जुन चीनमा हुन लाग्छ भन्दाखेरि हाम्रो छिमेकीहरू नै प्रायोरिटीमा छन् भन्ने किसिमले हेर्नुपर्छ। अब दुवै देशको एउटा कम्पिटिसन हो न, चीन र भारतको जुन कम्पिटिसन छ त्यो कम्पिटिसनलाई कसरी सन्तुलन गरेर नेपालले यसमा कसरी हामीले नेपालको लागि फाइदा लिने भन्ने हिसाबबाट चाहिँ केन्द्रित हुनुपर्छ अथवा जुन किसिमबाट राष्ट्रहितको आधारमा हाम्रो परराष्ट्र नीतिले डाइरेक्सन लिन्छ भन्ने कुराहरू नै हुन्।
अब यसमा जस्तो अस्ति ट्रम्प र चीन पुग्दै गर्दाखेरि त्यहाँ पनि एक चीन नीतिको विषयलाई लिएर चीनले एक खालको आफ्नो अडान त्यहाँ पनि प्रस्तुत गर्यो। नेपालको सँग जोडिएर त्यो विषयमा चाहिँ जस्तो अमेरिकनहरू या टिबेटियनहरूको विषयमा त्यो विषयमा पनि कुराकानी चासोहरू राखिराखेका देखिन्छ। उहाँहरूको पछिल्लो समयमा जे डकुमेन्टहरू सार्वजनिक भइराखेका छ कुनै न कुनै रूपको एउटा चासो देखिन्छ। चीनले चाहिँ लगातार एक चीन नीतिको कुरा गरिराखेको छ र अर्कोतर्फ चाहिँ टिबेटको विषयमा संवेदनशील नै भइराखेको देखिन्छ। यो विषय चाहिँ कतिको महत्त्वपूर्ण छ अथवा यो समस्याको रूपमा जे जसरी परिवर्तन भइराखेको छ नि अमेरिका र चीनको नीतिमा, त्यसको चाहिँ नेपालमा के देख्नुहुन्छ?
अहिले परराष्ट्र नीतिको सन्तुलन भनेको चाहिँ नेपालको जुन टिबेटसित हाम्रो बोर्डर छ त्यो भेरी सेन्सिटिभ इस्युजहरू हुन्। अब यो चाहिँ जुन किसिमबाट टिबेटन इस्युजलाई दुईटा राइभलरी अमेरिका र चीनले एउटा भिन्दै दृष्टिकोणबाट हेर्ने जुन छ त्यसलाई चाहिँ कसरी सन्तुलन गरेर नेपालले कायम गर्न सक्छ, हाम्रो क्षमता त्यसमा भर पर्छ है। त्यस कारण चीनको चासो नेपालमा अथवा यो हिमालयन देशमा अथवा साउथ एसियामा भन्दाखेरि नेपालमा चाहिँ भिन्दै किसिमको चासो हो उसको। त्यसकारण चाहिँ यो कनेक्टिभिटीमा पनि उसले चाहिँ ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल नेटवर्क भनेर जुन खडा गरेका छन्, यसको प्र्याक्टिकली रियालिटी अर्कै छ भने तर सैद्धान्तिक हिसाबबाट नेपाललाई इन्गेज गरिरहनुपर्छ भन्ने कुरा हो। त्यो इन्गेजमेन्ट भनेको चाहिँ टिबेट मार्फत एन्टी चाइना मुभमेन्ट नहोस् भनेर, जस्तो प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उहाँले चाहिँ एउटा एमओयुमा चाहिँ एक चिनी नीतिबाट एक चीन पोलिसीबाट प्रिन्सिपलमा उहाँले साइन गरेर आउनु भएको छ होइन। त्यो भनेको चिनको कन्सर्नका कुराहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। पोलिसी र प्रिन्सिपलमा फरक छ। पोलिसी भनेको भोलि परिवर्तन हुन्छ, प्रिन्सिपल भनेको त्यो रहिरहन्छ। त्यस कारण नेपालको कमिटमेन्ट अहिले चिनसित भनेको एक नीति के अरे पोलिसीमा होइन, प्रिन्सिपलमा होइन।
त्यसमा चाहिँ कुनै न कुनै खालको तारतम्यता नेपालले पनि।
त्यो त्यसकारण हामीले त्यो प्रिन्सिपलमा कमिट गरिसकेपछि चाइनिज इन्ट्रेस्टको लागि चाहिँ नेपालको अथवा यो स्पेस जुन छ त्यो चाहिँ दुरुपयोग हुनु भएन भन्ने उसको चासो हुने नै भयो। त्यो भनेको चाहिँ टिबेटन इस्युबाट, टिबेटनको इस्युबाट चाहिँ चिनमा हस्तक्षेपहरू अथवा नचाहिँदो गतिविधिहरू नहोस् भन्ने उनीहरूको चाहना हुन्छ।
अब अर्को राष्ट्रिय सुरक्षासँग जोडिएको विषयतर्फ यहाँको ध्यान आकृष्ट गराउन चाहे। जस्तो जेनजी विद्रोहकै क्रममा पनि यहाँले योभन्दा अघिल्लो पटक दिइराखेका अन्तर्वार्तामा पनि 23को घटना र 24लाई यहाँले अलिक फरक फरक कोणबाट त्यो विश्लेषण पनि गर्नुभएको थियो। 24मा चाहिँ त्यो कतै न कतै त्यसमा चाहिँ त्यो अर्गनाइज अलिक सङ्गठित रूपमा हो कि भन्ने खालको त्यति बेलाको आशंका थियो। अब यो बिचमा दुईवटा प्रतिवेदन, एउटा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि आयो र अर्को भनेको कार्की आयोगको प्रतिवेदन पनि आयो। यो बिचमा धेरै तथ्यहरू खुलेर आइ पनि सकेका छन्। के लाग्छ अहिले चाहिँ जे जे प्रश्नहरू त्यति बेला कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जसरी त्यो जल्नुपर्ने स्थिति निर्माण भयो र जुन धनजनको क्षति भयो, यसमा चाहिँ ती प्रश्नहरूको जवाफ मिलिसकेको अवस्था छ कि के छ, कसरी हेर्नु भएको छ यहाँले?
अब मलाई चाहिँ के लाग्छ भने यसमा जुन किसिमबाट आन्दोलन भयो अथवा जुन किसिमबाट शान्तिपूर्ण आन्दोलनको घोषणा भएर चाहिँ जेनजी युथहरूले सुरु गर्न खोजेको थिए अथवा सुरु गर्न खोजेको थियो, त्यसको चाहिँ अलिकति यो कुन रूपमा जान्छ भनेको को यो आङ्कलन अथवा इन्टेलिजेन्स आङ्कलनको चाहिँ कमजोरी हो होइन। तर जुन रूप यसले 3 बजेपछि लियो, त्यसपछि चाहिँ जुन त्यो भ्याक्युममा फिल भयो, यो चाहिँ म अहिलेको हिसाबबाट पनि यो दुईवटा एस्पेक्टबाट नै हेर्छु होइन। अहिलेको जुन ह्युमन राइट्सका रिपोर्ट्सहरू आए पनि, यो भए पनि, यो चाहिँ त्यो बेलामा पनि मलाई जहाँसम्म लाग्छ त्यो इन्सिडेन्ट्सहरूलाई हेऱ्यो भने चाहिँ एउटै कोइन हो तर दुई पाटा हो भन्ने हिसाबबाट नै मैले मूल्याङ्कन गरेको थिएँ। अहिले पनि म त्यसमा नै ऊ छु। त्यसकारण अब यहाँ कुन समूह प्रयोग भए कुन समूह प्रयोग भएन भन्ने भन्दा पनि जुन किसिमबाट राजनैतिक हिसाबबाट चिजहरूलाई एड्रेस भएन त्यसको रिजल्ट्सहरू हुन् यिनीहरू होइन। हामीले नै नेपालभित्र एउटा स्पेस दिइरहेछौँ अनइम्प्लोइमेन्टले गर्दाखेरि, अब विभिन्न भनौँ न विभिन्न विदेशी राष्ट्रको स्वार्थको कारणले गर्दाखेरि, हाम्रो इन्स्टिट्युसनलको कमजोरीले गर्दाखेरि नै हामीले नै स्पेस दिइरहेको हो त्यो। त्यसकारण अनि मलाई पनि अहिलेको सरकारले पनि जुन किसिमबाट मैले अघि पोलिटिक्स फर गभर्नेन्स भने त्यो भनेको चाहिँ के भने इन्स्टिट्युसनलाई बलियो बनाउनु पर्यो। हाम्रो संस्था जति छन् सरकारमा मातहतमा रहेका bureaucracy, military, law enforcement, intelligence अरू जति छन् उहरू यिनीहरू चाहिँ संस्थागत हुनु पर्यो, बलियो हुनु पर्यो। यसो हामीले हेर्दाखेरि चाहिँ भनौँ न जापानमा हेरौँ न, कहिलेकाहीँ 6-6 महिनामा सरकार चेन्ज भएर आउँछ नि त होइन। तर त्यहाँ सरकार चेन्ज भएर के पनि फरक पर्दैन नि, किनभने इन्स्टिट्युसन बलियो छ। देशलाई अगाडि बढाउनलाई इन्स्टिट्युसन्सहरूले नै काम गरेर आउँछन्। हामी कहाँ राजनैतिक परिवर्तन अलिकति भयो भने सबै चिज डामाडोल हुन्छ होइन। नीति अब एउटा के अरे नीतिको एउटा कन्टिन्युएसन छैन होइन। यस्तो समस्याहरूलाई चाहिँ अब अहिलेको चिजहरूले एड्रेस गर्नुपर्छ।
अब यहाँले यही
मैले यसलाई चाहिँ किन यससँग रिलेट गरेको भने अब जेनजी आन्दोलन जुन भयो यो कुनै आश्चर्यजनक हिसाबले हेर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने तत्कालीन बेलामा यस्तो अवस्था थियो कि टाइम टाइममा सरकारलाई झकझकाउने अवस्थाहरू थियो, टाइम टाइममा आन्दोलन पनि भइरहेको थियो। त्योभन्दा अगाडि बानेश्वरमा पनि के अरे कोटेश्वरमा पनि त आन्दोलन दुर्गा प्रसाईको ग्रुपहरूले पनि आन्दोलन गरेका थिए।
चैत 15 को।
त्यसको ह्यान्डलिङ हेऱ्यो भने, आन्दोलन हेऱ्यो भने सरकारको अलिकति अनुत्तरदायित्व अनुत्तरदायी भएको त्यो व्यवहारहरू हेऱ्यो भने अनि जुन किसिमबाट यो आन्दोलन भने आयो त्यसले चाहिँ थियो। अब मेन चाहिँ कस्तो भयो भने त्यो जुन भ्याक्युम हुन्छ नि, आन्दोलन भनेको त यस्तो किसिमबाट एउटा विम आउँछ, त्यसले कसैले कसलाई ह्यान्डल गर्न गाह्रो हुन्छ। यो विमले चाहिँ कहाँ लान्छ के लान्छ भनेर भन्न सकिँदैन। तर त्यसमा चाहिँ डेफिनेटली इन्ट्रेस्ट ग्रुप्सहरू अथवा ग्रुप्सहरू चाहिँ अथवा स्क्रिप्टेड भन्थेँ मैले चाहिँ, त्यो स्क्रिप्टेड युज गर्थेँ। त्यसमा चाहिँ स्क्रिप्टेड छ, किनभने त्यो टार्गेटेड जुन हिसाबबाट ठाउँ ठाउँमा भएको छ, जुन तवरले भएको छ, जुन किसिमले उ भएको छ, यसमा चाहिँ त्यस्तो समूहहरू छ भन्ने कुरा चाहिँ पनि नेपाल ल एन्ड अर्डरको हिसाबबाट अझै सेक्योर भएको छैन भनेर पनि हामीले त्यसको लेसन सिक्नुपर्छ। त्यो भनेको चाहिँ नेपाललाई अब संस्था बलियो बनाएर कहाँ के कस्तो किसिमको गतिविधिहरू भइरहेछ, आर्थिक होस्, सामाजिकमा होस्, अब के अरे पोलिटिकलाइजेसनको हिसाबबाट होस्, अब सिस्टर अर्गनाइजेसनको हिसाबबाट होस्, यस्ता समूहहरू के छन्, यसलाई चाहिँ एउटा सुरक्षाको दृष्टिकोणबाट पनि अलिकति गहिरिएर हेर्नुपर्ने अवस्था देख्छु म चाहिँ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो कार्यक्रमको सुरुवातमा सधैँ त्यो सङ्क्रमणमा रहिराखेको, अस्थिरतामा रहिराखेको भन्नेबाट सुरु गऱ्यौँ। अब त्यो अस्थिरताबाट स्थिरतामा पुग्नको लागि विदेश नीति, कुटनीतिलाई अलिक प्रभावकारी ढङ्गले सञ्चालन गर्न र सुरक्षाको रूपमा चाहिँ जे जस्ता अहिले समस्याहरू देखा परिराखेका छ जेनजी विद्रोहको क्रममा दिएको त्यो नदोहोरियोस् भन्नको लागि चाहिँ के कसरी अगाडि बढ्नुपर्छ यो विषयमा अब यहाँको लेखन हेर्दाखेरि नेपाल फर्स्ट नेपाली फर्स्ट भन्ने पनि यहाँले लगातार त्यसको पनि वकालत गरिराख्नु भएको छ। भनेपछि के कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
अब मैले चाहिँ नेपाल फर्स्ट नेपाली फर्स्ट भनेर चाहिँ के हो भने, नेपाल फर्स्ट भनेको चाहिँ एउटा राष्ट्रवादी नारा चाहिँ यो नभइकन यो राष्ट्रहितलाई केन्द्र राख्ने एउटा राष्ट्रिय दर्शन हो भनेर चाहिँ मैले लिएको छु होइन। अनि अर्को चाहिँ कस्तो भने यो त आत्मनिर्भर र प्रतिस्पर्धी अर्थतन्त्रपट्टिको निर्माणमा जाउँ, अर्को संस्थागत क्षमता बढाउँ, सुशासन गरौँ भन्ने चाहिँ नेपाल फर्स्टले दर्शाउँछ भने नेपाली फर्स्ट भनेको चाहिँ एउटा राष्ट्रवाद नभइकन चाहिँ यो नागरिकतालाई, नागरिकहरूलाई चाहिँ अवसर दिने, रोजगारी दिने, अब हाम्रो नेपालीहरूको जुन एउटा प्रतिभा छ, जुन पलायनको यता व्यथा छ, त्यसलाई रोक्ने चिजहरू चाहिँ एउटा नेपालीपन भनेर चाहिँ के अरे मैले चाहिँ लिएको छु। अनि यो चाहिँ कस्तो भने अहिले हामी अगाडि बढिरहेको बेलामा चाहिँ म्याक्रो लेभलबाट मैले भन्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भने एउटा इन्स्टिट्युसनल क्यापेसिटी थ्योरीलाई अपनाउनु पर्यो। अर्को स्मल स्टेट स्ट्राटेजी, रणनीति स्टेट स्ट्राटेजी भन्ने एउटा थ्योरिजहरू छन्, त्यो थ्योरीलाई, र अर्को चाहिँ स्ट्राटेजिक गभर्नेन्स थ्योरिजहरूलाई यो म्याक्रो लेभलबाट हेरेर यसबाट माइक्रोमा के के आउँछ भन्ने किसिमबाट अगाडि बढ्यौँ भने हामी धेरै गर्न सक्ने अवस्था छ। किनभने अहिले मौका बढी छ, अब चुनौतीहरू कम छन्।
बुदागत रूपमा गर्नुपर्ने चाहिँ
अब बुदागत रूपमा गर्नुपर्ने चाहिँ कस्तो भने अब यो 83 सालमा जुन किसिमबाट सुरु गर्यो सरकारले, एउटा चाहिँ कस्तो भने भ्रष्टाचार नियन्त्रणको लागि आयोग बन्यो, अर्को राष्ट्रिय डाइरेक्सनको लागि, राष्ट्रिय सहमतिको लागि चाहिँ सबै बुदाहरू 18 के अरे बुदाहरूको सबै दलको म्यानिफेस्टोमा जुन थियो राजनीतिक म्यानिफेस्टोमा ल्याएर पनि अगाडि बढ्यो। अर्को चाहिँ सुशासनको लागि चाहिँ कसरी उ गर्ने भनेर जुन किसिमको के अरे उनीहरू अँगालेर सरकार बढ्न खोजेको, यसले चाहिँ एउटा प्योरली के देखिन्छ भने उनीहरू सिरियस छन् है, जुन जनताले खोजेको चिजमा चाहिँ नेपालले चाहिँ हामी सिरियस छौँ भन्ने किसिमको चाहिँ म पाउँछु। अब यसलाई चाहिँ कस्तो भने राजनीतिक नगरेर अब म्यान्डेट भएको छ, अब समय चाहिँ उनीहरूलाई दललाई चाहिँ एउटा दिनु, राष्ट्र स्वतन्त्र पार्टीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।